सेवा लम्साल म्याडम बोल्दै हुनुहुन्छ हजुर?
हेलो, बोल्दैछु।
ए हजुरलाई नमस्कार, गृह मन्त्रालयको प्रवक्ता तपाईँ। हिजो मैले तपाईँलाई फोन गरेको थिएँ नि, सुमोद पोखरेल मेरो नाम।
म गृहको होइन, परराष्ट्रको।
हजुर?
परराष्ट्रको हजुर, म परराष्ट्रको प्रवक्ता।
ए परराष्ट्रको प्रवक्ता हो। हिजो मैले यहाँलाई फोन गरेको थिएँ, सुमोद पोखरेल मेरो नाम,
ए के भन्नु सुने?
सुमोद पोखरेल।
सुमोद।
हजुर पोखरेल, मैले फोन गरेको थिएँ यो गजाङगुजुङ यो नक्सा सक्सा निशान छाप के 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 भनेर।
मेरो आइटीको भाइले तपाईँलाई कुरा गर्नुभयो नि, त्यो कुरा गरेर त्यहाँ भन्नुभएको छ,
हो, कुरा गर्नुभयो, कुरा गर्नुभयो। म फेरि तपाईँलाई भन्दैछु नि त,
भन्नु न।
तपाईँहरूको यो गृह मन्त्रालयको पासपोर्ट विभाग छ नि, राहदानी विभाग,
गृह मन्त्रालयको होइन, परराष्ट्र मन्त्रालयको राजधानी विभाग।
ए के अरे परराष्ट्र मन्त्रालयको राहदानी विभाग, यसमा पनि फेरि गलत निशान छाप होइन।
हजुर, हो हो।
अनि तपाईँ यो चाहिँ फुटरमा छ है तल, खोज्नलाई फेरि समस्या होला।
यसो यो अब यसो मैले हाम्रोमा अहिले परराष्ट्रमा केही बाँकी छ यतापट्टि हेर्नुभयो हजुरले चेक गरिदिनु भएको। मैले आइटीको मान्छेलाई फोन लिएर गर भने
यो फोरेन अफेयर मिनिस्टर के अरे मिनिस्ट्रीभित्रकै डिपार्टमेन्ट अफ पासपोर्टको हो यो।
मैले बुझेँ। यहाँ सुन्नु, दुईवटा कुरा छ। यो अफिस अलग्गै त्रिपुरेश्वरमा भएको भएर म हाम्रो आइटीको उसलाई त्यहाँ भन भनिदिन्छु। अब यहाँ त हजुरले आफैले भने पनि भयो त्यहाँको अफिसको त्यो प्रवक्तालाई होइन, त्यसले मलाई गर्नुभयो नि।
फोन उठ्दो रहेछ नि त हजुर, त्यहाँको फोनै लागेन।
अब मेरो यसो त्यो अलग्गै अफिस हो, अब मेरो कन्ट्रोलमा त्यो सिस्टम पनि हुँदैन। उनीहरूको IT officer उनीहरूको कर्मचारी अलग्गै हुन्छ।
ए
तैपनि म यहाँ कोसिस गर्छु, यहाँले पनि गर्नु पर्यो।
ए नम्बर दिनुहोस् न, नम्बर दिनुहोस् न त हजुर,
नम्बर त्यही वेबसाइटमा भएकै हो, हामीसँग त्यो अर्को छैन। के अरे, अनि अब हाम्रोमा केही गर्नुपर्ने यहाँले केही देख्नु भएको छैन।
त्यहाँबाट त भयो नि त हजुर सम्पर्क।
तपाईँको यो सुझाव चाहिँ मैले एकदमै राम्रोसँगले उच्च मूल्याङ्कन गरेको छु है। तपाईँले मान्छेले आलोचना गर्ने मात्रै हुन्छ, तपाईँले चाहिँ ट्याकट्याकी औँलाइदिएर यसो गर्नुहोस् भन्नुभयो, खुसी लागेको छ मलाई।
होइन, धन्यवाद त्यसको लागि। मैले अब के गरौँ त, उहाँहरूको सम्पर्क भएन यो नम्बर जुन दिनुभएको छ नि।
अब नम्बर सम्पर्क त अब कोसिस गरेर बरु यहाँले आफ्नो पुरा नाम चाहिँ के भन्नुभयो अरे? सुबोध भने कि सुमोद?
सुमोद, हजुर सुमोद पोखरेल, SUMOD Pokharel.
ए सुमोद हो, मैले सुबोध सुन्दाखेरि अलि यस्तै सुनिन्छ, अनि सुमोद।
ए हजुर हजुर हजुर।
ए ल, हुन्छ हुन्छ, यसो गर्नु न। अब यहाँले त्यो जसरी हामीलाई गर्नुभयो, एप्रोच गर्नुभयो, त्यस्तै त्यहाँ गरौँ। हामी पनि आफ्नो तर्फबाट यसो त्यहाँ कसले उठाउँछ फोन म भन्छु। अनि त्यसमा चाहिँ पासवर्डमा चाहिँ के छ त्यहाँ?
होइन, यसमा त्यही त त्यो फुटरमा गलत निशान छाप राखिएको छ, अनि ट्विटर एकाउन्टमा पनि गलत राखिएको छ यिनीहरूको।
ए हाम्रो ट्विटरमा हेर्नुभयो नि तपाईँहरूले, चेक गर्नुभयो नि होइन? हाम्रो ट्विटरमा त ठिक छ नि होइन?
तपाईँहरूको ट्विटर त मैले हेरेको पो छैन, म त गजाङ गुजुङ अरू अरूमा लागेँ। यहाँ तपाईँको त यति विचित्र छ, हेर्नुहोस् धेरै छ, म कति सम्झेरै छैन के भन्नु।
अब यो हेर्नु, यो प्राविधिक कुराहरू हामीलाई पनि थाहा हुँदैन। तपाईँहरूले सुझाव दिनुभएको हामीले राम्रैसँगले गर्छौँ, के गर्ने अब कहिलेकाहीँ ध्यान पुग्दैन, राखौँ भन्दा त्यो राखे नै होइन। इन प्रिन्सिपल हाम्रो सबै चेन्ज गर्ने पोलिसी छ। अब गर्दै भन्ने लाग्छ त्यो आँखा नजर नपुगे हुनसक्छ आइटीको मान्छेको पनि।
हजुर हजुर,
तपाईँहरूले औँलाइदिनुपर्छ, राम्रो कुरा हो है त।
हस् हस् हजुर हस्, धन्यवाद हस्।
ल।
र सुन, हामीले गृह मन्त्रालयकी प्रवक्तालाई फोन गरेका थियौँ, सेवा लम्साललाई। उहाँले यो पासपोर्ट राजधानी विभाग आफ्नो कन्ट्रोलमा नरहेको र अन्यले नै गर्ने भएको हुनाले यसमा आफूले केही गर्न नसक्ने बताउनु भयो। अब हामी नेपाल पासपोर्टको चाहिँ अर्को वैकल्पिक नम्बरमा हामी फेरि सम्पर्क गर्नेछौँ।
हजुर, हेलो,
विनोद प्रकाश सिंह सर नमस्कार।
नमस्कार।
ए हजुर, मैले अघि तपाईँलाई फोन गरेको थिएँ, फेरि पनि मैले फोन गरेँ होइन।
हो,
कारण के रह्यो भन्नुहुन्छ भनेदेखि तपाईँको राजधानी विभागमा फोन गर्दाखेरि फोन कुनै पनि सम्पर्क भएन यहाँ उपलब्ध नम्बरहरूमा।
हजुर,
सुन्दै हुनुहुन्छ? यसमा पनि गम्भीर त्रुटि भेटियो।
त्यो अघि तपाईँले भन्नुभएको कुरा कन्भे भएको छ। अब यो हाम्रो यो जुन जिओबी नेपाल छ नि, नेपाल gov.com होला, .np होला, त्यसको चाहिँ तत्कालै अहिले नै साँझसम्म हुन्छ, एक घन्टाभित्रै हुन्छ त्यसको समाधान होइन।
हजुर हजुर।
अरू विभाग मन्त्रालयको हकमा प्रधानमन्त्री कार्यालयले भनिएको छ, त्यहाँबाट परिपत्र गरेर तुरन्तै मौखिक पनि भनेको छ, सबै ठाउँ भन्ने सुनेको छु मैले। त्यो उता जानकारी गराइएको छ है, त्यो मलाई जानकारी गराइएको।
अब मैले व्यक्तिगत रूपमा कसैलाई फोन गर्नु परेन?
नपर्नु पर्ने हो मेरो नेपालमा कम्पनी भन्दा त हामीले भन्ने भने हामी यहाँबाट परिपत्र गर्न मिल्दैन मैले होइन। अब किनभने आफू आफूले बनाएको वेबसाइटहरू हो सम्बन्धित विभाग मन्त्रालयहरूले, तर त्यो विषयमा जानकारी गराउनु भन्दा प्रधानमन्त्री कार्यालयलाई पनि जानकारी गराइएको छ, उहाँले गर्छ भन्नुभएको छ।
अँ ल, सबै मेन पावर अब यसलाई सच्याउनलाई लाग्छ है त नेपाल सरकारको। अनि
यता सकिन्छ, आज सकिन्छ,
ए अनि सर मैले एउटा फेरि तपाईँसँग एउटा जिज्ञासा राखेँ ल।
भन्नु न।
तपाईँको 2077 सालको वैशाख या वैशाख 30 31 गते कति गते हाम्रो चाहिँ निशान छाप परिवर्तन भयो होइन, जेठ कतिमा जे भए पनि 77 सालको सुरुवाती महिनामै भएको हो। अनि अहिलेसम्म पनि नयाँ पाठ्यक्रमहरू भनौँ या नयाँ विद्यार्थीहरूले पढ्दै गर्दाखेरि नयाँ पुस्तक किन्दाखेरि पनि पुराना नक्सा समेटेर चाहिँ पठन पाठन गराइएको छ। यो के हो, राज्यको पोलिसी अन्तर्गत, छुट अन्तर्गत या कुनै कानुन विधि व्यवस्थाले दिएको हक अन्तर्गत हो कि के हो सर?
यो विषयमा पहिला पनि मिडियामा आएको छ, जनशिक्षाले छापेको किताबहरूमा समेत पुरानो नक्सा पऱ्यो भनेर होइन।
अँ
त्यो चाहिँ जनशिक्षाले खुट्टा लिएरै त्यो नक्साहरू चेन्ज गरेर पठाएको भन्ने सुने मैले।
अँ
अरू विद्यालयहरू प्राइभेट स्कुलहरूले गर्ने विभिन्न ठाउँमा छापा ल्याउँछन्, त्यहाँ पनि अब नेपाल नक्सा भन्ने बित्तिकै आधेको नक्सा नै हाल्नु पऱ्यो नि, हाल्नु त्यसले हाले पनि है।
अँ अँ।
तर त्यसलाई हेर्ने भनेको शिक्षा मन्त्रालयले हो, त्यसपछि स्थानीय प्रशासनले हेर्नु पऱ्यो। त्यसरी क्रस गरिरहेको छ भने
हेरेन, तपाईँको पाठ्यक्रम विकास केन्द्रले भन्यो तपाईँको एक कक्षाभन्दा तल यो बोर्डिङवालाहरूले गरेको गलत म हेर्न सक्दिनँ भन्यो। अनि तपाईँहरूको यो शिक्षा मन्त्रालयले यसलाई चाहिँ यो कारबाही गर्नुपर्छ, यो चाहिँ दण्डनीय छ भनेर भन्यो, तर नियमित रूपमा निरन्तर निर्बाध रूपमा चलिराखेको छ। यो कहिलेसम्म यस्तो रहन्छ? यो जवाफ कहाँ खोज्ने होला?
त्यो त अब यस्तो हो, त्यो भनेर मात्र भएन, गर्नु पर्यो। आजका आजै रातारात किताब चेन्ज नहोलान्, तर सर्टेन समय दिएर यतिभित्र आफूले पढाउने पाठ्यक्रमहरूमा, आफूले राख्ने किताबहरूमा त्यो त प्राइभेट जुन स्कुल अथवा सामुदायिक विद्यालयहरू छन् उनीहरूलाई पनि जिम्मेवार बनाउनु पर्यो। त्यसको लागि त सम्बन्धित निकाय शिक्षा मन्त्रालय भन्नुभयो तपाईँले, शिक्षा मन्त्रालय हुनसक्छ, विभागले हुनसक्छ, नभए त्यो सक्दैन स्थानीय प्रशासनलाई गुहार्नु पऱ्यो। यसो भइरहेकोले त्यसमा आवश्यक अनुमान गरेर कार्य गर्न भनेर कार्यालय ल्याउनु पऱ्यो नि त होइन।
त्यही त 2077 सालमा त लो त्यो चलो अरे, 78 सालमा पनि चलो अरे, अब 79 सालमा पनि त्यही नक्सा राखिन्छ भनेदेखि यो त नियत बदनियत को भन्न सक्ने अवस्था भयो त।
गर्नु त्यो नियत गरे भन्ने कुरा भन्ने धेरै आशंका हुने कुरा भयो त्यसमा होइन।
अब के
लापरवाही नियतै भयो भने त हरेक वर्ष चेक गर्छ भने एकचोटि त लापरवाहीले भएर छुट्यो भन्ने हो होइन।
अनि सर अर्को कुरा नि, तपाईँको पाठ्यक्रम विकास केन्द्रले नयाँ पाठ्यक्रम भनेर निकालेको कक्षा 9 कक्षा 10 को सामाजिक, भूगोल, इतिहास होइन, यी सबै पुस्तकमा फेरि पुराना नक्सा प्रयोग भएको पाइयो क्या। त्यहाँ त झनै भद्रगोल। अब सरकारले समेत त्यसलाई किन
अहिले पनि अहिले निकालेर पनि त्यस्तो गऱ्यो पाठ्यक्रम।
अहिले तपाईँ हेर्नुहोस् न, पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा गएर हेर्नुहोस् त सर, आजको चाहिँ अपडेट नयाँ पाठ्यक्रम।
अब अहिलेका मन्त्रीजीहरूदेखि लिएर कर्मचारी त भएनै होइन। संविधान संशोधन गर्दाखेरि एक स्वरमा संविधान संशोधन गरे हुन् यो विषयमा पनि होइन। हाम्रो राजनीतिक अङ्ग भनेर त्यो अनुसारमा पछि चाहिँ लोगोदेखि लिएर सबै कुरामा चेन्ज गरियो। शिक्षा मन्त्रालयमा पनि पोलिटिकल नियुक्तिको पोलिटिकल लिडरसिप पनि छ। कर्मचारीले गर्नु पऱ्यो, गरेर भने पोलिटिकल लिडरसिपलाई गर्नुपर्ने हुनसक्छ होइन।
त्यही त अब यो हेर्नु, यो के हो? यो त अब लातको भूत बातले मान्दैन भने जस्तो अब के चाहिँ अब लाटो मुङ्ग्रो बोकेर जनता फेरि सडकमा जानुपर्ने हो कि कानुनलाई कार्यान्वयन गर भनेर?
तपाईँले जानकारी दिनुभयो, मैले जानकारी लिएँ एकछिनले। यसमा सम्बन्धित ठाउँहरूमा पुग्यो होला अथवा भन्ने त्यहाँ भएका अफसरहरूलाई, त्यहाँ भएको सहसचिवहरूलाई भन्नेसम्म म पनि गर्न सकौँला होइन। कार्यान्वयन गराउने यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउने निकायमा छैन, त्यो अधिकारमा छैन है।
तपाईँले सबभन्दा मेन कुरा मैले के चाहिँ बुझ्न चाहेँ भने, मैले जहाँ जहाँ देखेको छु नि, जस्तो सम्बन्धित विभागको चाहिँ IT अफिसरहरूले त तत्कालै 2 घन्टा 4 घन्टामा या एक दिनमा त समस्या समाधान गर्न सक्ने, लोगो परिवर्तन गर्न सक्ने हुन्छ नि। म इन्डिभिजुअली पनि मैले यहाँ दैनिक 200-300 रुपियाँको रिचार्ज कार्ड खर्च गरेर मैले यो जानकारी गराइराखेको छु। हेर्नुहोस् तपाईँहरूको हरेक मन्त्रालय, यति मात्र होइन, सर्वोच्च अदालतमा मैले भने पनि सर्वोच्च अदालतमा चाहिँ कानुन तपाईँहरूलाई थाहा छैन, गलत निशान छाप हेर्नुहोस् सर्वोच्च अदालतमा हेर्नु त त्यस्तो भएको छ। म तपाईँको राजधानी विभागलाई फोन गर्न चाहेको, दिन सक्नुहुन्छ भने फोन नम्बर दिनुहोस्, उपलब्ध नम्बर कुनै पनि यहाँ लागेन होइन, सम्पर्क नहुने गरी त्यस्तो खालको रहेछ।
ए नम्बर अरू नम्बर त हामीलाई दिएको छैन, उनीहरूको वेबसाइटमा भएको नम्बर नै हो मसँग यहाँको नम्बर, त्यहीबाट हेर्ने हो है।
ए हस्, यहाँलाई धन्यवाद।
है त।
हस् सर, हस्।
बदन शाहलाई फोन गरिदिन्छु नि। कपाल बोक्ने काहीँ कोही मिल्छ हजुरले।
दर्शकवृन्द, हामीले यो गम्भीर त्रुटिको बारेमा नेपाल सरकारका प्रवक्ता त नभनौँ, सूचना तथा सञ्चार मन्त्रालयका प्रवक्तालाई यो वास्तविकता जानकारी गरायौँ र उनी समेत निरीह रहेको र यस्ता गतिविधिहरू लगातार हुने गरेको, व्यवस्था गर्ने गरेको कर्मचारीहरूले भन्ने कुरामा उनी पनि सहमत भए। भनाइको मतलब हाम्रो राष्ट्रको अवस्था कहाँ कति नाजुक रहेछ भन्ने कुरा यो ज्वलन्त उदाहरण पनि हो। सर नमस्कार, ध्रुव कुमार पौडेल, डिपार्टमेन्ट अफ प्रिन्टिङको महानिर्देशक है सर।
को बोल्नु?
म सुमोद पोखरेल बोलेँ।
हजुर,
हजुर, म एकजना सामान्य नागरिक बोलेँ। हजुर,
कहाँबाट को बोल्नु?
म सुमोद पोखरेल बोलेको हुँ। तपाईँ डिपार्टमेन्ट अफ प्रिन्टिङको महानिर्देशक हो नि, होइन सर?
हो,
हो भनेदेखि तपाईँलाई चाहिँ यहाँ ठुलो तपाईँप्रति आपत्ति छ।
के हो?
तपाईँहरूको यो वेबसाइटमा गलत निशान छाप राखेर तपाईँहरूले गर्दै आउनु भएको छ, जबकि यो राजपत्र भनेको त दुनियाँको चाहिँ ज्ञाता हुनुपर्ने, सबै कुरा परिमार्जन यसबाटै सार्वजनिक हुन्छ, नीति नियम कानुनहरू।
के अरे,
आफैले यो कानुनको बरखिलाफ किन थाहा पाएन?
के भयो, के भन्नुभयो?
निशान छाप छ नि, डिपार्टमेन्ट अफ प्रिन्टिङको वेबसाइटको निशान छाप, के अरे वेबसाइटमा प्रयोग भएको राष्ट्रको निशान छाप यो गलत राखिएको छ।
के गलत छ? किन
तपाईँ हेर्नुहोस् न त एकपटक,
हेर्न त हेरिरहेको के छ भन्नुहोस् न त।
निशान छाप गलत छ, नक्सा गलत छ नेपालको।
त्यो निशान छाप हामीले बनाउने होइन, त्यो प्रेसक्राइब नै त्यही हो।
अनि यो कसले बनाउने हो त सर यो निशान छाप?
नेपाल सरकारले निर्णय गरेको त्यो उसमा हो त, राजपत्रमा पनि त्यही हुन्छ, त्यही त हो नि।
अनि तपाईँको निशान छाप तपाईँको चाहिँ संविधान संशोधन मार्फत परिवर्तन भएको त यहाँहरूलाई अवगत छैन?
के गलत छ त? किन के भयो,
अनि किन गलत राख्नु भएको त?
के गलत छ त भन्नुहोस् न त।
निशान छाप गलत छ हजुर।
मुद्रण विभागको त्यही त, के गलत के छ त भने?
निशान छापको चाहिँ नेपालको नक्सा गलत छ क्या, जुन परिमार्जन भएको छ तपाईँको चाहिँ 2076 सालको वैशाखी जेठमा परिमार्जन भयो, त्यो अनुसारको छैन निशान छाप।
के अनुसार छ त, के छैन त तपाईँ भन्नुहोस् न त। म यही हेरिरहेको छु। ल, के छैन भन्नु?
हेरिरहनु भएको छ rajpatra.dop.gov.np भित्रै हुनुहुन्छ तपाईँ।
हाम्रो वेबसाइट मलाई थाहा छ,
अनि यो नेपालको नक्सा हेर्नुहोस् त,
हेरिरहेको छु, भन्नुहोस् न के छैन त?
अनि खै त नि मिलो? अनि निशान, त्यो निशान छापमा चाहिँ प्रयोग भएको नक्सा ठिक छ त?
अनि के हो त? यही त हो नक्सा।
कसरी यही हो भन्नुहुन्छ यार तपाईँ पनि। तपाईँ संविधान हेर्नुहोस् त,
खै तपाईँले के भन्नु खोजेको मैले बुझेको। निशान छाप भनेको हामीले छुट्टै बनाउने होइन, नेपाल सरकारले निर्णय गरेर बनाएको प्रेसक्राइब गरेको निशान छाप सबै ठाउँमा यही प्रयोग भएको हो।
कसरी यही परेको हुन्छ यार? तपाईँ अझै पनि पो स्वीकार्न पनि तयार हुनुहुन्न, कस्तो खालको हुनुहुन्छ महानिर्देशक साहब तपाईँ? यो नेपालको नक्सा चुच्चे नक्सा प्रयोगमा आएको भन्ने थाहा छैन?
अनि चुच्चे नक्सा छैन त, हेर्नुहोस् त अलिक मजाले।
कहाँ चुच्चे नक्सा छ यार? यहाँ म हेरिरहेको छु, जुम गरेर हेरिरहेको छु।
के हो यार, यार हेर्नुहोस् न यार, देख्नु न
तपाईँले जिद्दी गरेर हुन्छ, तपाईँहरू हेर्न लाउनुहोस् न, म यहाँ हेरिरहेको छु भर्खर खोलेर।
हामी पनि हेरिरहेका छौँ। चुच्चे नक्सा किन छैन हेर्नुहोस् न।
तपाईँले भनेर हुन्छ यहाँनिर यहाँ तपाईँले अब के भन्ने, हेर तपाईँ अरूलाई पनि हेर्न लगाउनुहोस् त्यसो भए है त। पत्याउनु भएन, म तपाईँलाई तपाईँको ट्विटर उसमा म अहिले भर्खर पठाइदिन्छु स्क्रिनसट।
तपाईँले हेरेको छ, म पनि हेरिरहेको छु। तपाईँले।
दर्शकवृन्द, हामीले महानिर्देशक साहबलाई यो निशान छाप गलत छ भनेर जानकारी गराउँदाखेरि पनि उनले गलत छैन भनेर जिद्दी गरे। यो लाइभ दृश्य पनि यहाँहरूलाई म देखाउन चाहन्छु। यो स्क्रिनसट मैले